नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर प्वालै प्वाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर प्वालै प्वाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्कै खोल।
बाहिर अर्कै खोल।
ब्रेक फेल। महँगीले आकाश छोयो, घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे।
ओहो सबै ठिक्क पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे।
तल तल झारे।
ए तल तल झारे। Brake fail.
यी नानीलाई तिमीले आज पनि त्यो ठेठी प्रसादकै छोरी भन्ठान्यौ कि कस हो कुरो बुझ्नु हो?
तेरो नाटक धेरै देखिसक्यो, धेरै चलाक बन्न नखोज। तैँले मलाई दिउँसै भ्रममा पार्न खोजेको।
के भयो हाकु दाई, किन रिसाउनु भएको? सन्चै हुनुहुन्छ?
म तपाईहरुसँग माफी माग्न चाहन्छु। वास्तवमा तपाईहरु बाबुआमा बन्दै हुनुहुन्न।
आज पनि कतै भेट्यौ र तिनीहरूलाई सँगसँगै?
भेटे रे, भेटिसक्यो, भर्खरै भेटेर आएको।
के रे के रे?
हामी दुईजनामा एक अर्काका मन मिलेर सँगसँगै दुईजनै उडे हो नि त। उसले मलाई उडाएको हो, मैले उसलाई उडाएको हो, कुरो बुझ्नु हो?
फोन नम्बरमा पुरा केटीको नाम राखेर तैँले मलाई पुरा दिउँसो थाङ्नामा सुताउनु खोज्या। को केटा हो भन् छिटो त्यहाँ चन्दन लाएर।
ए बाबा, मलाई को केटाले फोन गर्छ भने?
जल जली खालि तिम्रै मात्रै याद आएर। होइन, आजकल त कति ह्यान्डसम देख्या तिमीलाई।
होइन, यसले फेरि यता लभ हान्न लागि कि कसो हो?
कहाँ जानुभयो भने त यहाँ हल्लिएर पो बसिराख्नु भएको रहेछ।
किन, के भयो?
दुध लिएर आउनु पर्दैन? चिया खाउँ भनेको एक थोपा दुधै रहेनछ।
ती बाहिर पसल छ, अब तिमीले गएर ल्याएको भए नि भइहाल्थ्यो नि।
सधैँ तपाईँले ल्याउने गरेको थियो, त्यसैले तपाईँलाई भने नि।
अब त्यो त तिमी दुई जुकी भएको भएर पो मैले ल्याएको त, आखिर तिमी दुई जुको भएको होइन रहेछ। अब तिमी आफै गएर ल्याउन, म त ल्याउन्न।
हेर न त्यहाँ,
मैले गर्ने काम त सबै मैले गरिसकेँ, अब तिमीले गर्ने काम तिमी आफैले गर्नुपर्छ, म त सक्दिनँ।
अब चिया खान मन भए दुध लिन जाने, होइन भने म त भात पकाउन थालेँ।
हेर न त्यहाँ सन्किएको, अब आफूलाई पनि अब दुध हाले चिया बाहेक अरू चिया मिठै लाग्दैन। अब त्यो अनुहार नपरे हाकु सन्तानले ल्याएको भए नि त हुन्थ्यो नि। काम गर्ने कोही छैन, सबलाई खाना मात्रै पर्ने। अब आफै जानु पर्यो के।
होइन, किन जहिले पनि भेट्दाखेरि आँखा तरेर मात्रै हेरिरहन्छौ? अब त यसो कहिलेकाहीँ बोलीचाली सुरु गरे नि त हुन्छ नि गाँठे। होइन, मेरा श्रीमती पो तिमीले लगाए त तिम्रो मैले ल्याए हो र तिमी रिसाउनलाई? होइन, यसलाई दशाले कुतकुत्या छ कि कसो हो? निकै तडक भडक छ नि। अब त यसो बोलीचाली गर्दा हुन्छ नि त, सधैँ रिस राखेर हुने कुरा हो र? त्यसै ठ्या ठ्या र फुवा फुवा गरेर हिँड्छ गाँठे। यहीँ बस्नु पऱ्यो के रे एकछिन।
आज त धेरै पो हिँडियो त गाँठे। एउटा मोटरसाइकल किनौँ भनेको अब पैसा छैन के रे। हुन त मोटरसाइकल किने भन्दा पैदलै हिँडे राम्रो नि त, स्वास्थ्यलाई पनि फाइदा हुन्छ। त्यही भएर के अरे आज त मर्निङ वाकको नाममा धेरै हिँडियो नि त। कसले मिस कल हानेका छन्?
आज मर्निङ वाकबाट किन ढिला आएको नि? बाटो हेर्दा हेर्दा आँखा नै पाटिसक्यो। एक कपलाई मात्रै पुग्ने दुध थियो, हजुरलाई मात्रै चिया पकाएर लिएर आएको नि। अरूलाई चिया खान त ससुरा भाइ उहाँ दुध लिन गएछन्। के ठस्स परेर बसिराख्या नि। यो साडी चिन्यौ? तिमीले परार साल तिजमा किनिदिएको साडी होइन? त्यही लाएर चिटिक्क परेर बसिराख्या नि।
होइन, कसले तेरो सारी हेर्न खोजे र यहाँ? त्यो पुरानो कुरा किन गरिरहन्छस् मसँग? उहिलेका कुरा खुइले भन्ने थाहा छैन र तँलाई? यो चिया चाहिँ किन ल्याइरहेछस् मलाई बारम्बार? जतिखेर देखे नि चियाका गिलास बोकेर आउँथे, तैँले बनाए चिया खानु पर्यो र मलाई? अर्कैसँग लभ हानेर गइसकेपछि के अरे मलाई किन चिया बनाएर ल्याउने हो? होइन, यो के नाटक हो तेरो? मसँग के नाता छ र तेरो? कुरो बुझ्नु हो?
अरू नाता नभए नि मानवताको नाता त छ नि हाम्रो। अब माया गरेर चिया बनाएर ल्याएर आएपछि खाए भइहाल्यो नि, के नाटक देखाइराख्या नि। अहिले ससुरा भाइ दुध लिएर आउने बेला भइसक्यो, देख्यो भने गाली मात्रै गर्छन्। घरमा कोही नहुँदा त यसो दोहोरो कुरा गरे भइहाल्छ नि।
ए आमा हो, होइन अब त यो घरमा मलाई एक्लै एक्लै बस्नु पनि डेन्जर पो हुन थाल्यो त गाँठे। त्यस्तै पर्यो भने त यहाँ कसै कसैले मलाई हात हाल्न पनि बेर छैन, मेरा इज्जतमाथि धावा बोल्न पनि बेर छैन गाँठे। अब त बस्न खतरा हुने भयो नि त, कुरो बुझ्नु हो।
आजकल तरुनीतिर लाग्या छ, अनि हामीलाई के वास्ता गर्थे त? के के गर्दा रहेछन् म पनि हेरिराखौँला नि। कति न झन् मायाले चिया पकाएर कुरिराखे, ल्याएको त नखाँदा रहेछ नि। आफै खाइदिन्छु ल जानु।
गर्मी पनि कस्तो होइन, बिर्सिरहन्छु। के नाम रे हौ?
गोलमाल।
गोलमाल साहब। अनि के छ, पसल राम्रै चल्दैछ? अब त दसैँ तिहार चाड पर्व आउन थाल्यो, यही बेला त हो नि पसल चल्ने पनि। बसौँ न।
एकदम राम्रो चलिरहेछ। क्यासमा काम गर्न पाए त राम्रै हुन्थ्यो, तर सबै उधारो खोज्छन् नाफा नखाइकन।
उधारो पाउने भएर त तिम्रो पसलमा आउँछन् नि मान्छे, नगद हुने भए त अरू पनि पसल छँदैछन् नि। त्यसैले धेर किचकिच गर्नु हुँदैन। उधारो लगेपछि खुरुक्क मान्छे तिर्न आउँछन्, कुरो बुझ्यौ नि?
खोइ कहिले तिर्ने हो? तिमीले उधारो लगेकै एक वर्ष भइसक्यो, अहिलेसम्म तिरेको छैनौ नाफा नखाइकन।
ए तिमी पनि मान्छे चुप्प लागेर बस्नुपर्छ, खुरुक्क आएर मान्छेले तिर्छन्। अब मैले पनि कतिचोटि टन्ने गजीमा पैसा बोकेर आउँछु तिर्छु भनेर, तिमीले किचकिच गरेपछि तिर्नै मन लाग्दैन। चुप्प लाएर बस्नु, खुरुक्क पैसा तिरिहाल्छ नि मान्छेले। छोड यो तिर्ने र नतिर्ने कुरा। अनि के त्यो ठिक ठिक प्रसादकी छोरीको केस मिल्यो त?
अब मिल्नु र नमिल्नुको त कुरै भएन नि, त्यो चट्याङ्गेले नराम्रोसँग धोका दिएको।
खोइ धोका दिएको पनि के भन्नु र अब। अब उसलाई पनि श्रीमती चाहिएकै थियो, तर मान्छे चाहिँ मैले माने है, खुबी भएकै मान्छे रहेछ। 50 वर्षको उमेरमा 20-22 वर्षकी केटी उडाउने भनेको ठट्टा हो। 20-22 वर्षकी केटी उडाउनु भनेको प्लेन उडाउनु भन्दा गाह्रो कुरा हो। यो संसार यस्तै रहेछ क्या गोलमाल साहु। अब आफूले सोचे जस्तो आफूले चिताए जस्तो हुने भइदिए भए न कोही मान्छे धनी मात्रै हुन्थ्यो, न कोही गरिब मात्रै हुन्थ्यो, कोही सुखी हुन्थ्यो, कोही छोड्दै यो सबै कुरा। बरु यसो गर न, कुरुक्क त्यहाँबाट एउटा चिसो ल्याउन, ट्याक्क खाँदै गफर्दै गरौँ क्या दाजुभाइ।
अब फोकटा खाएर गफ गर्नु पाए त मजा आइहाल्छ नि, नगद तिरेर खाए पो हुन्थ्यो। सधैँ यसरी फोकटा कहाँ खान दिन सक्छु म?
के खालको गोलमाल रहेछ, फोकट चाहिँ कसरी भयो? म तिम्रो आएपछि तिमीलाई कति ज्ञानगुणका कुरा दिएर हिँडिरहेको छु म। त्यो ज्ञानगुण दिनु भने सानो कुरा हो, फोकट हुन्छ त्यस्तो?
अब तिमीले सिकाएको ज्ञान गुणको कुरा कहाँ लगाउनु मैले? आफू मात्रै ज्ञानी भएर हुँदैन यो संसारमा।
यो फ्रिजमा चिसो पानी छ, खान्छौ त?
चिसो पानी मिनरल वाटरै हो त।
के को मिनरल वाटर हुनु, घर धाराबाट थापेर ल्याएर फ्रिजमा राखेको पानी हो।
अब त्यही पानी पनि बिस्कुटसँग खान पाए त राम्रै हुन्थ्यो। यसो म्याद नागेका बिस्कुटहरू छैनन्, ल्याउ न त्यही पानीमा चपेर यसो खाऊँ, भोक पनि लाग्छ कि।
अनि केही पत्ता लाग्यो त ठिकठिक प्रसादको छोरी कहाँ रहेछ, केही थाहा पाउनुभयो?
हामीले चाहिँ हजुरलाई गर्नुपर्ने प्रश्न उल्टो हजुरले पो हामीलाई गर्दै हुनुहुन्छ त। उजुरी परेको यत्रो दिन भइसक्यो, प्रहरीको काम पत्ता लगाउने होइन, खोइ त पत्ता लगाउनु भएको?
अनि प्रहरीले पनि त खोजमेल गर्दैछ नि। प्रहरी भन्दैमा सबै कुरो एकैचोटि फ्याट्ट कहाँ पत्ता लाग्छ त? जादुको छडी लिएर प्रहरी बसेको छैन, जादुगर होइन। ऊ जानुपर्ने सम्भावित ठाउँहरू कहाँ कहाँ रहेछ, कुन कुन ठाउँमा जाँदो रहेछ, को कोसँग भेटघाट गर्दो रहेछ, यी सबै कुरोहरू बुझ्नु पर्यो नि।
के बुझ्नु हजुर, यतैतिर सँगै लिएर हिँडिरहेको छ र त्यो चट्याङ्गेले। ऊ अघि भर्खर मेरो छोराले भेटेको रहेछ। दुनियाँले भेट्ने, मेरो छोराले भेट्ने, अनि तपाईँ प्रहरीहरूले चाहिँ नभेट्ने? अझ मेरो छोरालाई त उल्टै धम्की सुद्धा दियो रे त्यसले।
हो र भने?
हो अङ्कल, अघि भर्खर भेटेको मैले।
होइन, घरमा त एक्लै बस्छ रे त, बाहिर हिँड्दा चाहिँ फेरि सँगसँगै लिएर हिँडेको छ भनेर अरूले कुरो सुनाउँछन्। त्यसलाई सँगसँगै लिएर हिँडे त हामीले पनि देखाएको छैन। त्यही पनि पख्नुहोस्, अब त्यो चट्याङ्गे कहाँ जाँदो रहेछ, कोसँग भेट्दो रहेछ, कुन कुन ठाउँमा के के गर्दो रहेछ, त्यसको पछाडि निगरानी गरेर म दुईटा प्रहरी लगाइदिन्छु।
होइन, तिमीहरू मेरो पछि पछि किन लागेका छौ, कुरो बुझ्नुभयो?
हामीलाई इङ्ग्लिसबाट साहबले तपाईँको पछि पछि लाग्नु भन्नुभएको छ।
होइन, किन गर्नु पर्यो मेरो पिछा? म अदालतले अपराधी भनेर ठहर गरेर वारन्ट जारी गरे अपराधी हुँ र?
अपराधी नभए पनि शङ्काको घेरामा हुनुहुन्छ, त्यही भएर पिछा लाया हो। केटी नभेटेछ यस्तै हो।
होइन, मेरो विरुद्धमा देशी विदेशी सबै लागेका छन् कि कसो हो?
नमस्ते चट्याङ अङ्कल।
नमस्ते के रे, नमस्ते। अनि तिम्रा ती लिभिङ टुगेदर वाला खैरे ह्यारी अझै आ होइन?
आउनु भएकै छैन, फोन चाहिँ गर्नु भएको थियो, पर्सि आउने रे।
छिटो बोलाउ क्या, छिटो बोलाउ त्यो ह्यारीलाई। कहाँ हिँडिरहेछ, एउटा क्यामेरा बोकिया छ, खिची खिचिक पार्दै हिमालतिर कहाँ पुग्या होला। यो लिभिङ टुगेदर बसिसकेपछि किन यो उमेरमा छुट्टिएर बसेका छौ? हेर नानी, लाइफ आफ्नो भए पनि के अरे जवानी आफ्नो कन्ट्रोलमा नहुन सक्छ क्या।
त्यस्तो त हुँदै हुँदैन नि अङ्कल। अनि उहाँहरू चाहिँ किन पछि पछि आउनु भएको नि, समातेर ल्याउनु भएको?
के कहाँ समातेर ल्याउनु नि, तिमी पनि जे पाए त्यही नबोल न के रे। म भविष्यमा मन्त्री बन्दैछु जस्तो लागिरहेछ के मलाई, त्यही भएर सरकारले अहिलेदेखि मलाई सुरक्षा मान्छे खटा हो नि त।
के को सुरक्षामा मान्छे खटाउनु नि? उहाँलाई केटी बेपत्ता पारेको आरोप छ, त्यही भएर प्रहरीको निगरानीमा हुनुहुन्छ उहाँ।
होइन, के का जे पाए त्यही भनिरहन्छौ, के का केटी बेपत्ता पार्नु के रे? यी नानी मेरा विदेशी साखे छोराका लिभिङ टुगेदर नानी हुन् क्या, यिनको अगाडि जे पाए त्यही नभन न, बाटबाटा हाम्रो इज्जत छैन कि कस हो?
यो बहिनीलाई त अस्ति हामीले समातेर चौकीमा पनि लगेको थियो।
समाउने नै तिमीहरूले मेरै घरका मान्छे त हो नि, मेरै घरका मान्छेले त तिमीहरूका जागिर टिकाइदिए नि, कुरो बुझ्नु हो?
चुप लाग्नुहोस् तपाईँ।
जतिखेर नि तर्सा मात्रै छौ, तर्सा मात्रै छौ। होइन, म त ठुलै अपराधी भइछु कि कसो हो? होइन ए नानी, तिमी यसरी लखर लखर नहिँड क्या, समयमै घर जाऊ। तिमीहरू जस्ता उमेरका मान्छेलाई अहिले खतरा छ क्या, घर गएर बस, यहाँ तालपरे बेपत्ता बनाउँछन्, कुरो बुझ्नु हो?
कति घरमा बस्नु भनेर यसो एकछिन बाहिर निस्केको नि।
एउटा कुरा नानी, यी पुलिस मेरा पछाडि लागेको कुरो चाहिँ काहीँ पनि नभन्नु है, फेरि टोला कुरा काट्छन् क्या। इज्जत भएका मान्छेको त इज्जत हुन्छ नि त, यो टोला सबभन्दा बढी इज्जत भएका यही चट्याङ बाउ साहब त छन् नि। अहिले परिबन्धमा परेर पो यी पुलिसले पिछा गरे छन् मलाई, कुरो बुझ्नुभयो? ल नानी, आरामले घर जानु, अन्त दायाँ बायाँ नलाग्नु।
ओइ ओइ ओइ, कहाँ जानुलाई?
यहाँ सर्ट टोयलेट गर्न जानु लाग्यो नि के रे?
भाग्न ला होइन नि।
होइन, के का भाग्नु नि, त्यस्ता शङ्का लाग्छ भने एकजना यता बस, एकजना उता बस नि त, म यहाँ बिचमा बस्छु, कुरो बुझ्नुभयो?
ल ल बढी नबोल, छिटो सर्ट सकेर आऊ।
बाजे के गरिरहेको? के गरिरहेको भनेको?
चौतारामा बसेर ठगाइ मारिरहेको देखेन?
अनि कहाँ गएर आएको नि तपाईँ?
श्राद्ध गरेर आएको नि। जजमानले अलिक बढी खुवाएछ नि, हिँड्नै गाह्रो भयो भने।
तपाईँहरूलाई त म छ बाल।
के को मोज हो नु? जाहिर खान जाउँ भने हामीहरूको कोटै हुँदैन, अनि यस्तो काम गरे।
अनि यो काम नराम्रो छ? उनीहरूको राम्रो छ नि यो काम। मलाई त एकदमै हाँस उठ्छ भनेको। त्यो टपरी त्यो दुनो यता सार, अनि त्यो दुनोको पानी त्यो कुस ल्याएर तल भुइँमा यसो गर, अनि शरीरमा यसो यसो भान, अनि हात जोडेर म म म म भन भनेर भन्छ। सबै पोको सोको पारेर यत्रो पोको बनाएर अनि मजाले टिके सिके लाएर खुट्टा ढोकाएर हिँड्छ तपाईँहरू है। म छ तपाईँहरूलाई।
के गर्नु त, रिस गरेर हुँदैन, सबैले मान्छन्, घरमै लिन आउँछन्।
तपाईँहरूले यहाँ तल सरादी गर्छ है, त्यो मरेर गएको मान्छेले माथि अनि खानु पाउँछ त?
पाउँछ त होला नि, नपाए भए त म यहाँ भोकै छु भनेर फोन आइहाल्थ्यो नि।
ए हजुर, भित्र को हो यो छ? ए हजुर, भित्र को हो यो छ?
ओहो, ठिक ठिक प्रसादजी, नमस्कार है, नमस्कार। म त यो श्राद्ध गर्नलाई कपाल खौरेर बसिरहेको थिएँ। छोरी हराएदेखि त बेहोस हुनु भएर बसिरहनु भएको थियो अरे, अहिले कस्तो छ कुन्नी?
ठिकै छ भन्न पर्यो। शरीर ठिक भएर के गर्नु, टेन्सन ठिक भएको छैन। साँच्ची मेरी छोरीको कुनै कुरा थाहा छ हजुरलाई?
खै म त के भन्नु, आफूले देखाएको छैन। गाई गुई हल्ला सुने अनुसार त यो चट्याङ बाउसाबले लिएर हिँडिरहेछ अरे नाफा नखाइकन।
के रे के रे?
घरमा लगेको छैन रे, त्यो चट्याङ्गे पनि एक्लै छ रे कोठामा। अब तपाईँको छोरीलाई अन्त कतै राखेको छ कि भन्ने गाई उयो हल्ला चलिरहेछ त्यहाँ नाफा नखाइकन।
अब त्यो चट्याङ्गे मेरो हातबाट गयो, आज त्यसको अन्तिम दिन हुन्छ। कहाँ छ त्यो डाका?
म यतै त छु नि के रे, कहाँ गएको र? बिचा चाहिँ यो टोल छोडेर अन्तै डेरा खोज्न जाउँ भन्ने लागिरहेको थियो के रे। पछि हाकुचाले थाहा पाएर मलाई जानै दिएन नि त। अब उसले जान पनि किन दियोस् के रे? अब म जस्तो राम्रो मान्छे उसले पाउन्न नि त फेरि अर्को राख्नलाई। त्यही भएर हुनसक्छ क्या, जो पाए त्यही राख्ने कुरा आउन्न, समय खराब छ, कुरो बुझ्नु हो।
अनि के त अहिले हाकुचालाई भाडा दिनु थालियो र अन्त जान नदिनुलाई? त्यो चिकन चिलीले बसेदेखिको पैसै दिए होइन भन्दै थियो त।
त्यही भाडा नदिए भएर त मलाई जान दिए होइन नि। म छोडेर गइसकेपछि त उसको भाडा सबै डुब्छ नि त। त्यो हाकुचा कम बाटो छ र मलाई राखिसकेपछि त के अरे एक दिन न एक दिन यसले भाडा अवश्य दिन्छ भन्नेमा ढुक्क छ नि त ऊ, कुरो बुझ्नु हो।
तिम्रा कुरा तिमी नै बुझिराख। अनि यो उमेरमा आएर त्यो नातिनी भन्न सुहाउने ठिक ठिक प्रसाद छोरीलाई किन भगाएको नि? उता गोलमाल साहबको छोरालाई बिहे गर्नलाई ठिक्क पारिरहेको थियो अरे, यस्तो पनि गर्नुहुन्छ?
होइन, जसले पनि के अरे मलाई मात्रै किन दोष लाउँछन् के अरे? अब कुरो के भने नि के अरे हाकिम साहब, अब यी कुरो लुकाएर लुक्ने कुरो होइनन्, कुरो बाहिर फलास भइसकेको छ। अब तपाईँलाई मैले भएको कुरो त भन्नै पर्ने हुन्छ के अरे। खासमा कुरो के भने नि के अरे हाकिम साहब, मैले ती केटीलाई भगाएका होइन क्या, मेरा जबरजस्ती हुँदै होइन नि त। केटीले नै मलाई मन पराएकी हो नि त। के भएर मन पराई के अरे? अब तँलाई पाइन भने त के अरे म झुन्डेर मर्छु भने हेर्नुहोस् त के अरे, कुरो बुझ्नु हो। त्यही भएर के अरे झुन्डेरै मर्छु भनिसकेपछि त के अरे अर्का ज्यान त बचाइदिनु पर्यो नि त मैले। अनि मैले स्वीकार्न बाध्य भएको हो के। मलाई त के थियो र के अरे, त्यो केटी नभए अर्को केटी थियो, अर्को केटी नभए अर्को केटी थियो, यत्तिकै लाइन लागे नि त केटीहरू। ह्यान्डसम हुनु पनि केही रहन्छ क्या हाकिम साहब, कुरो बुझ्नु हो।
नचाहिने नचाहिने कुरा पनि गर्नुहुन्छ होइन? राम्रो कुरा त कहिल्यै गर्न जानेनौ है तिमीले। त्यस्तो नातिनी जस्तो केटीले यस्तो बुढो मान्छेलाई तिमीलाई नपाए म झुन्डिएर मर्छु भनेर भनिहोली त। चाहिँदो कुरो पो गर्नुपर्छ गाडी। फटा बोल्नु पनि कति जाने हो?
चट्याङे, ए चट्याङे, बाहिर निस्कि डाका धोकेबाज, आज कि तँ छैनस् कि म छैन। ए चट्याङे डाका, बाहिर निस्कि भने सुन्दैनस्?
के भयो, के भयो, को कराएको? यो मा, यो त ठिक प्रसाद होइन भनेको, हातमा लट्ठी पनि छ। ए किन के भयो?
त्यो चट्याङे डाका कहाँ छ? त्यसलाई निकाल यहाँ, आज त्यसको अन्तिम दिन हो।
के को त्यो चट्याङको अन्तिम दिन हुने नि? यसै गरी त्यो घाँटीको नसा फुल्ने गरेर करायो भने तिम्रै अन्तिम दिन हुन्छ। मान्छे पातल पातल पनि छ, सुगर पनि लागेको होला, प्रेसर पनि छ होला, धेरै नकराउ, तिमी आफै ढल्ला।
ले फुरुक्क त्यो चट्याङे डाकालाई बाहिर निकाल्छस् कि अहिले तँलाई नि
ए यो मान्छेले त्यसै मलाई पनि उ गर्नु खोज्छ भने कुरा गर्छ। अन्त अब त्यो चट्याङ कुन बेला घरबाट बाहिर जान्छ, कुन बेला बेलुका घरमा आउँछ, के गर्छ के खान्छ मलाई छु मतलब कुरो गर्छ, त्यसै मलाई उ गर्छ। तिम्रो छोरीसँग दिउँसभरि घुम्छ, बेलुका भएपछि लुसुक्क एक्लै घरमा आउँछ। ज्वाइँ चाहिँ तिमीले पाएकै होला, भाग्यमै लेखेर ल्याएको रहेछ आफ्नै उमेरको। अब जसले पाए उसले त्यो ससुराको उमेरको ज्वाइँ कसले पाउँछ र? अन्त त्यो मेरो ससुर भाइ पनि मभन्दा 10 वर्ष कान्छो छ।
चुप लाग त। यो सब तैँले गर्दा भयो। वर्षौँसम्म भाडा नतिर्दा पनि त्यसलाई यही घरमा नराखे भए त्यसले मेरो छोरी उडाउन सक्थ्यो। यसको जिम्मेवारी तैँले पनि लिनुपर्छ।
के रे मैले जिम्मेवारी लिने रे? मैले जिम्मेवारी के लिने? यो सब तैँले गर्दाखेरि भएको भयो। घर परिवारलाई वास्ता नहेरिकन बिहानदेखि ठिक ठिक परेर हिँड्यो, सबै त्यसको परिणाम हो यो, तेरो जिम्मेवारीमा पर्छ यो।
सधैँ यही चौतारामा बसेर जिन्दगी जाने भयो।
त्यही त, केही काम पाइँदैन हाम्रो नेपालमा। मैले तिमीलाई पहिले राजनीति जाउँ भने त तिमीले मानेनौ। पद पाउँदा त यसै मोज भइहाल्यो केटा हो। पदबाट खुस्केपछि नि 1-2 लाख तलब आउँछ अरे, त्यो पनि महिनै पछि बाँचुन्जेल।
त्यही त, विदेशतिर राष्ट्रपति उपराष्ट्रपति पद फुस्केको भोलिपल्ट जागिर खोज्दै हिँड्छन्। हाम्रो देशको नेताहरू चाहिँ पदबाट फुस्किने पाएको छैन, सरकारी सुविधा चाहिने अरे।
भूकम्प पीडित र बाढी पीडितहरू रुखमुनि बसिरहेछन्, उनीहरूले नै भोट दिएर जिताएको मान्छे चाहिँ सुनको गजुरमुनि बसिरहेछन्।
आफ्नो हात जगन्नाथ नै गरेका देशको ढुकुटीलाई त।
त्यही त।
त्यही त, थुक्क पानी मरुवा हो। चौतारामा बसेर विरोध गरे हुन्छ? जाऊ न सम्बन्धित ठाउँमा गएर विरोध गर। जसले जे गरे पनि ट्वाल्ल पर्यो, हेऱ्यो, त्यसपछि हेर्दा हेर्दै आँखा टट्या भन्यो, म्यान पावर कम्पनीमा धायो, विदेश गयो, काम खोज्यो। देशका कर्णधारले युवा, 70 वर्षका वृद्ध नेताहरूले हामी युवा भनेर खाएको खाइछन्। तिमीहरू साँच्चीकै युवाहरू चाहिँ काम गर्नलाई विदेशतिर गएको गाइछ।
अनि के गर्न सक्छौँ त हामीले?
बोल्नु पर्यो नि ठाउँमा गएर। तिमीहरूको कुरा सुनेर मलाई पारा चढिसक्यो। जाउ न सम्बन्धित ठाउँमा गएर बोल। ल हिँड मन्त्री कहाँ जाऊ, म गर्छु कुरा।
हामीले भनेर हुने भए यो देशको स्थिति यस्तो हुन्थ्यो? हामीलाई त मेन पावरमा जाने काम छ। जाउँ केटा मेन पावरतिर।
जाउँ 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 जाउँ।
हिँड।
यस्ता छन् देशका युवाहरूको ताल। म बोल्छु, मेरो पनि मनमा उकुस मुकुस भइराखेको छ, म गएर बोल्छु।
आज भने एक दुईवटा ऱ्याप चाहिँ तयार पारेर के पुरा ढोकामा ताल त ठोकेर पो हिँडेको रहेछ त यो त। झन् मलाई कहीँ जानु पर्यो भने एक बोतल नसोधिकन नजा है भनेको त पुरा फुत्तै पो हिँडिन्छ है नसोधिकन।
हेलो,
ओइ सेल्फी, त पुरा कहाँ गएको भन् त?
कहाँ हुनु नि? यसो बजारतिर निस्केको, कति घर मात्र बस्नु भनेर।
पुरा त नढाँटिकन भन् त कोसँग गएको?
कोसँग जानु नि, एक्लै आएको।
अन्त के त मलाई अझै ढाँट्छस्? त कहाँ जान्ला? पुरा मलाई एकचोटि सोधेर जानु पर्दैन?
तिमीलाई किन सोधिरहनु पर्यो भने? तिमीले बाहिर निस्किँदा मलाई सोध्ने गरेछ र? यही बजारसम्म आउँदा तिमीलाई सोध्नु पर्छ? बढी ज्यादा शङ्का नगर है, जहिले शङ्का गरेछ गरेछ।
अन्त तैँले शङ्का गर्ने ठाउँ दिएपछि शङ्का गर्नु पर्यो नि त तँ मन लाएर। घर बसे मलाई पुरा 10 थरी मान्छेको फोन आइरहन्थ्यो, अनि शङ्का नगरेर के गर्ने भन् त? यसरी व्यवस्था गर्दा गर्दै चट्याङ बाबु साहबको शिरमती नै हिँड्थ्यो। तैँले पनि मलाई पुरा चट्याङ बाबु साहब जस्तै बनाउनु लाग्यो क्या भन् त?
छ्या, यो मान्छेको मनमा त पाप मात्र भरिएछ। एउटाको त्यस्तो भयो भन्दैमा सबैको त्यस्तो हुन्छ? तिम्रो पनि त कति फोन आउँछ नि, तिमीलाई मैले कहिले शङ्का गरेछ? धेरै बाटो बाटोमा फोन गरेर किचकिच नगर है, फेरि साँच्चै चट्याङ बाउसाबको जस्तो बनाइदिनु पर्ला नि। उसको चाहिँ जति फोन आए पनि केही नहुने, हाम्रो चाहिँ एउटा फोन आउँदा शङ्का गर्नु पर्ने, लोग्ने मान्छेको जात पनि।
यसले त पुरा लाने पो काट्दै त, मैले पनि यसलाई बढी नै शङ्का हानिदिएँ क्या, पुरा रिसाइ नि हो त।
के भयो सेल्फी माया दिदी, कोसँग झगडा गर्नुभएको फोनमा?
कोसँग हुनु नि, आफ्नै बुढासँग जे गर्दा नि शङ्का गरिरहन्छन्।
त्यही भएर त मैले स्वदेशी केटा नरोजेर विदेशी केटा रोजेको नि। मेरो पहिलाको बोयफ्रेन्ड पनि यस्तै भएर त हो नि ब्रेकअप भएको, 2 महिना नि टिकेन। अहिले त मेरो विदेशी बोयफ्रेन्ड चाहिँ मलाई ढुक्क छ।
लु भो भो, धेरै फुर्ती नदेऊ। स्वदेशी केटाले त शङ्का गरे पनि डिभोर्स गरिहाल्दैन नि। विदेशी केटाले त शङ्का गर्नै भ्याउँदैन, कुन बेला डिभोर्स दिन्छ थाहै हुँदैन। ऊ तिमीलाई अहिले छोडेर भागिसक्यो जस्तो छ।
यो स्थानीय निकायको तेस्रो चरणको निर्वाचन छ नि हजुर, त्यसमा पनि तपाईँ र हाम्रो पार्टी यसो मिलेर तालमेल गरेर अगाडि जानु पर्थ्यो, गइएन। ए अर्कैले बाजी मार्ला जस्तो त ल हेर्नु त।
अब मारे मारिरहँ न त, कसको लागि तालमेल गर्नु छ र यहाँ? अब भाइ भतिजा छोरा बुहारी मामा काकादेखि सम्पूर्णलाई उठाएर चुनाव जिताइहाल्यो। अब हुँदा हुँदा क्षेत्रीय चुनावमा आफ्नो मान्छे नै नहोला जस्तो भइसक्यो। अब यसो दसैँमा टिका लाएर आफ्नो मान्छे बनाएर अनि बल्ल चुनावमा उठाउनु पर्ला जस्तो।
नमस्कार हजुर, नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार।
एउटै कम्पाउन्डमा क्वार्टर हुँदा नि बडा रमाइलो पो हुँदो रहेछ। क्वार्टरबाट फुत्त निस्क्यो, चौरामा बस्यो, गफ गर्यो, सल्लाह गर्यो, रमाइलो।
को हो तपाईँ? तपाईँलाई त चिनिएन नि।
अब चिन्नु नि कसरी चिन्नु मन्त्री भइसकेपछि होइन? उत्तरतिरको दक्षिणतिरको नागरिक भइदियो भने नि लौ भन्ने हुन्थ्यो, सजिलो हुन्थ्यो। अब आफ्नै देशको नागरिकलाई कसरी चिन्नु? 3-3 करोड छन्। अब यहाँ अहिले मन्त्रीले मन्त्रीले नचिन्ने बेला भइसक्यो, भिड लाएर है। अब म यसो जग्गा सग्गा काम पनि गर्छु, जजमान पनि गर्छु, भइपरि आएको जे पनि गर्छु हजुर। त्यही भएर एकचोटि हजुरहरूलाई भेट्नु भनेर आएको।
के समस्या परेर आउनुभयो भन्नुहोस् न।
के समस्या ल्याउनु हजुर? केही समस्यै छैन। 54 जनाको मन्त्रीमण्डल बनाउनु भएको छ, जनता त साह्रै साह्रै खुसी भएको छन् हजुर। अब संसदमा चाहिँ नि कोरमै नपुग्ने, अब यता मन्त्रीमण्डलमा चाहिँ मारामार ठेलम ठेल, जनता साह्रै खुसी भएको छन् यो देखेर।
होइन, तपाईँ समस्या लिएर आउनु भयो कि व्यङ्ग्य हान्न आउनु भयो?
के व्यङ्ग्य गर्नु हजुर? व्यङ्ग्य गर्ने चिजै छैन। अब धुलो उड्नुपर्ने चिज उडिरहेछ, सडकमा जम्नुपर्ने पानी जमिरहेछ, ढडा खस्नुपर्ने मान्छे खसिरहेछ, अब बाटोमा गाडी गुड्नुपर्ने गुडिरहेछ, हिँड्ने मान्छे हिँडिरहेछ। के व्यङ्ग्य गर्नु? केही छैन अहिले देशमा आनन्द छ।
होइन है मन्त्रीजी, के दालको मान्छे रहेछ यो? होइन तपाईँ यहाँ के न्यु खोज्न आएको?
म न्यु खोज्न आएको होइन, न्यु त बरु तपाईँहरूले खोजिरहनु भएको छ। देशभरि समस्यै समस्या छ, त्यसको समाधानतिर कतै लाग्नु छैन। जतिखेर पनि मन्त्रीमण्डल विस्तार, मन्त्रीमण्डल विस्तार। होइन, हजुरहरूको दिमागमा यो मन्त्रीमण्डल विस्तार बाहेक अरू केही कुरो आउँदैन। जनता बोलेनन् भनेर जे मन लाग्यो त्यही गर्ने, कानुनको खिल्ली उडाउने, निर्वाचन आचार संहिता नमान्ने, अरबौँ भ्रष्टाचार गर्नेलाई सजिलै छाडे। तपाईँहरूले नै नियम नमानेपछि जनताले तपाईँहरूबाट के सिक्ने? 3 महिना भयो मन्त्रीमण्डल गठन भएको, खै तपाईँहरूले अहिलेसम्म सम्पत्ति विवरण बुझाउनु भयो? कता लाने हुनुहुन्छ तपाईँहरूले यो देशलाई? कहाँ छ देशको जिम्मेवार निकाय? के देश अब सधैँ यत्तिकै चल्ने हो त? हामीलाई जवाफ चाहियो। हुन त जवाफ भए पो दिनुहुन्थ्यो तपाईँहरू।
चुप लाग्नुहोस् तपाईँ।
लाग भन्नै पर्दैन नि हजुर, जनता सबै चुपै लागेका छन्। त्यही जनता चुप लागे भएर त तपाईँहरूले मन परि गरिरहनु भएको छ नि। ए साँच्ची, तपाईँहरूले त यो अहिले के अरे सांसदबाट रिटायर भएपछि आजीवन भत्ता पाउने पनि व्यवस्था गर्दै हुनुहुन्छ अरे होइन? यसको त बधाई दिनै बिर्सेँ, बधाई है हजुर। एउटा सल्लाह के हजुरहरूलाई, यो भत्ता छ नि, यो तपाईँले आफ्नो लागि मात्र गरे हुँदैन, आफू पावरमा भयो बेला यसो परिवारको लागि पनि गर्नुपर्छ हजुर। हस् त हजुर, बिदा हुन्छु।
होइन है मन्त्रीज्यू, यो मान्छेले त अलिक बढी नै बोलेर गयो नि।
बोल्न दिनुहोस् न त, बोल्न दिनुहोस्। भगवान्ले यो दुईटा कान त्यसै दिया हो र, एउटा कानले सुन्ने अर्को कानले उडाउने। त्यहाँमाथि यो मान्छेले तपाईँलाई र मलाई मात्रै भने होइन, 601 जनालाई नै भने हो।
के छ यार, किन बोला?
एउटा काम गर्नु पर्यो, त मलाई हेल्प गर्छस् कि गर्दैनस्?
के गर्नु पर्यो भन्न, मैले सक्ने हेल्प हो भने त म गरिहाल्छु नि।
त्यो यो चट्याङ्गेले ठुलो धोका दिएको छ मलाई। यसो चार पाँचजना केटाहरू जम्मा गर्नु पर्यो। हेप्न पनि साह्रै हेपेको छ त्यसले।
चट्याङको मात्र के गल्ती छ र यसमा? त्यो केटीको नि गल्ती छ नि। जानीले नगइदिएको भए लानले लाँदैन थियो होला नि। त्यो पनि त्यस्तो बुढोसँग के टक्कर गर्नु यार, तैँले अर्को केटी पाइहाल्छस् नि।
किन तेरो घरमा बस्ने मान्छे भएर तैँले ढाकछोप गर्नु खोजे? चोट पर्ने मान्छेलाई थाहा हुन्छ यस्तो कुरो।
हाम्रो घरमा बसेर मात्र के गर्ने, त्योसँग त राम्रोसँग कुरा हुँदैन मेरो। पुलिसलाई रिपोर्ट गर्यो भने पुलिसले ठिक पारिहाल्छ नि।
पुलिसले पनि के गर्ने? पुलिस चौकीमा उहाँ मैले ल्याएकै छैन भन्दो रहेछ, बाहिर बाहिर चाहिँ लिएर हिँडिरहेको हुन्छ।
अनि के गर्छस् त यार, केटी छुट्टाएर ल्याएपछि बिगार्छस् त?
गरे पनि नगरे पनि त्यो चट्याङ्गेलाई यो टोलबाट निकाल्नु पर्यो। टोलमा बस्यो भन्दैमा जे मन लाग्यो त्यही गर्नु पाउँछ त्यसले।
पुलिसको इन्सपेक्टर नै त्यसको भान्जी ज्वाइँ हो क्या अरे, अनि मन लाग्दै गरिहाल्छ नि त्यसले।
होइन, के भएको यो? यो केटी त मेरो घरमा पो छ त यहाँ। ए खुरापाती होइन। ए कविता, कविता, ए कविता,
के भयो, के भयो, किन बोलाइसकेको? आज त छिटै पो आइसकेछ त घरमा।
छिटो आइसेछ कि ढिलो आइसेछ भन्ने कुरो होइन, यो म के देख्दैछु घरमा?
किन, के भयो हजुर?
त्यो ठिक ठिक प्रसादको छोरी हरायो भनेर त्यत्रो हङ्गामा भइरहेछ। यो केटी त हाम्रो घरमा देख्दैछु, के हो यो?
हल्ला नगरिसम्म चुप्प लागिसक्यो भने कत्रो ठुलो स्वरले कराइसकेको। चट्याङ मामालाई चारैतिरबाट सबैले विरोध गरे के, त्यही भएर यो हल्ला साम्य नहुन्जेलसम्म मैले यो केटीलाई भित्र ल्याएर लुकाएको। हाम्रै पुलिसको घरमा त कसैले पनि शङ्का गर्दैन नि त।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्रभित्र एउटा कुरा बाहिर अर्कै खोल।